पऱ्यो नि नानीलाई पनि होइन, उसले पनि स्वाद भनेको कस्तो हो जानोस् है। त्यही भएर अलिक अलिक बनाइदिन्छु म त्यसलाई घरैमै, बरु बाहिरको भन्दा बरु घरकै है। अर्ग्यानिक तरिकाले। अब साथीहरू है, यो खरियो है। अब म पाके क्रन्ची क्रन्ची भइरहेछ है, मजाको है। भर्खर निभाएँ है त पाकेर। यो पनि भइसक्यो है, यो पाक्यो। हामी चाहिँ हल्का अलिअलि काँचो काँचो हल्का पाकेको खान्छौँ है। तेरिका पाक उता जा पर। ला पोखा। सुरीलाई खा भन्दा नखाने। लाइट पऱ्यो है, यता पुरै लाइट पर्दैछ होइन, हामीलाई देख्नु भयो भने भयो, मेरो कालालाई मलाई ल। हात चाहिँ यसरी खुवाइदिनुपर्छ है। देख्नुभयो होला नि, मैले ट्राई गरेँ, भात खाएन नि होइन, मैले खुवाइदिनुपर्छ। कसैको हातको खाँदैन साथीहरू, मेरै हातको। Welcome back to my channel. कस्तो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। सबैजनालाई मेरो देश विदेशमा छरेर बस्नुभएको सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अघि बढाउन गइरहेको छु है। हामीले चाहिँ भर्खर है खाजासाजा खायो, चिया र ब्रेड है। अनि अहिले चाहिँ नानी खेल्दैछ, नानीले दिगदार दिएर है मैले चाहिँ भिडियो नि बनाउनु पाएको छुइनँ, बनाए पनि मैले एडिट गर्नु ढिलो भइरहेछ है, एडिट गर्नु पनि पाएको छुइनँ कति कुराहरू है। त्यसैले है, त्यसको लागि चाहिँ क्षमा माग्छु है। अब त्यस्तै नानीको आमा भएपछि के गर्नु पनि पाइँदैन साथीहरू है। त्यही हो साथीहरू, आज चाहिँ है लाइन पनि जाँदै आउँदै गरेछ, यस्तो गर्मी छ, गर्मी पनि साह्रै नभनौँ है, गर्मी भएको छ। अनि हावा पनि चलेको छैन क्या। आया हो, अनि त्यो साथीहरू, छोरा खेल्दैछ। छोरा, के गरेको तिमीले? त्यसलाई उसको लागि बार, हरेक चिज बार्नुपर्छ। लडी लडी लडी। उसलाई के के भएको जस्तो भएन भने है, के उसलाई यति रिसाउँछ भने यति रिसाउँछ हाम्रो छोरो। यो हाङ राजा धेरै रिसाउने भएको छ आजकल। ए नो नो बेबी, बङ्गारा पनि आइसकेको छ हौ यसको त दाँतको। आ गर त सानी, आ गर, आ गर न, आ गर न, आ गर न, आ छिटो आ गर, आ गर त। अनि साथी फिट्टिको हावा चाहिँ छैन, मर्ने गरी भएको छ है गर्मीले, पुरा गर्मी छ है। घर पनि बनाइसक्यो यहाँ उता है, डाङ डाङ डुङ डुङ भएर आएको छ। यहाँ चाहिँ ओछो डाँडा चाहिँ अलिकति कस्तो छ हौ, यहाँ अलिअलि धमिरो मात्रै देखिरहेछ। हिजो चाहिँ पुरा छेकिएको थियो, शीतल भएको थियो है, हावाहरू आएको थियो। अहिले चाहिँ हावा अलिअलि आउला जस्तो भन्छ, सिर्र चलिरहेछ है। है, अब यो मनी प्लान्ट पनि अलिअलि हल्लिने अवस्था भइरहेछ है। है त, गर्मी छ बाबा। ल त, म किचनमा गएँ, मेरो खाना चाहिँ पाकिसक्यो है। ल साथीहरू, म चाहिँ आलु काट्न गइरहेछु है। आलु छिलिसकेँ, आलु काटेर राखिरहेको छु। आज चाहिँ सब्जी यो हामी चाहिँ लट्टीको साथ खान गइरहेछु। ल, लट्टी पनि भन्छ, लुडे पनि भन्छ कसैले है, कसैले आफ्नो आफ्नो तरिकाले हो। मेरो चाहिँ अडाउने छैन है, बिजोग भएको छ है। म यसरी राख्छु ल।
हेर्दै गर्नु होला। म चाहिँ काट्छु है त। अलि ल, मलाई नदेखेको केही छैन। म यो चाहिँ देखाउँछु है, अप्ठ्यारो भयो। ल, प्याज चाहिँ नानीको लागि है साथीहरू है, नानीलाई फ्राई गरिदिन्छु। कहिले दालमा हालिदिन्छु, कहिले फ्राई है, कहिलेकाहीँ किसिम किसिमको बनाएर खुवाउनु पऱ्यो नि नानीलाई पनि होइन। उसले पनि स्वाद भनेको कस्तो हो जानोस् है। त्यही भएर अनेक अनेक बनाइदिन्छु म त्यसलाई। घरैमै बरु बाहिरको भन्दा बरु घरकै है ठिक छ, खानेकुराहरू बनाएको। अहिले बोल्नु त जानेको त छैन, घरिघरि मम्मा पप्पा भन्छ, हाम हाम भन्छ। अहिले त्यति चाहिँ भन्छ, अरू चाहिँ जान्दैन, त्यति खासै बोल्दैन। केटा मान्छेहरूले ढिलै बोल्छ साथीहरू, छोरी मान्छेहरूले बोलिसक्यो भने चाहिँ सबै बोलिसकेको छ, त्योभन्दा सानोहरू बोलिसकेको छ। भुजिरी भइसक्यो है। यो चाहिँ काट्ने स्टाइल चाहिँ खतरा छ साथीहरू, आलु चाहिँ छिटो काट्यो। ल, ल, त धेरै भयो है। अब प्याज काट्छु है। प्याज काट्न गइरहेछु। धेरै हालेर मिठो हुन्छ भन्ने होइन, तरिका जान्नु पऱ्यो है बनाउनुलाई, त्यति मात्रै हो। ल साथीहरू, हेर्दै गर्नु होला है त। ल, आलुको भुजिरी र प्याज भइसकेको छ है त। साथीहरू, म चाहिँ यो तावामा चाहिँ आलु फ्राई गर्छु होइन, अनि यहाँ चाहिँ म साग फ्राई गर्छु ल। साथीहरू है, म तेल हालेको परिसक्यो है, मेथी हाल्नु गइरहेको छु। अनि यहाँ तावामा पनि म होइन मेथी हाल्छु ल। दुईतिरै पकाउनु पऱ्यो, किनभने आलु फ्राई नानीको लागि एउटामा, एउटामा लट्टेको साग है त। यसो चाहिँ अर्ग्यानिक तरिकाले है पकाउँछु म चाहिँ। मैले चाहिँ यहाँनिर चाहिँ है लसुन अलिअलि बोक्रा सुद्धै बाहिरको निकालेर अलिअलि बोक्रा, भित्रको बोक्रा अलिअलि सुद्धै मैले काच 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 बनाएको छु होइन। यो चाहिँ अर्ग्यानिक तरिकाले पहिले पहिले हाम्रो बाबाहरूले त्यसरी बनाउनुहुन्थ्यो, कस्तो मिठो लाग्थ्यो है। यसरी बनाउनु मिठो लाग्छ मलाई चाहिँ सागहरू है साथीहरू। आथा हो बिहान झन्डै मरिहालेँ। साथीहरू, मैले प्याज हालिसकेँ है। अब चाहिँ यो गइरहेछ अनि आलुलाई हल्दी हालिदिन्छु है। ल है। एउटा आलु काटेको रहेछु मैले, पुरा काटेर हालिदिन्छु। आया हो, केले ठोक्यो यार घाँटीमै। ल साथीहरू है, हालेको छु। हालेँ पकाएर। लाग्छ आफै छुट्टिएको छ है। लसुन हाल्ने बेला भयो, सब खैसकेको छ।
लसुन हालेँ मैले त्यसमा। अनि यसो सुकेको खुर्सानी है त साथीहरू। दुई टुक्रा काटेर है हालेको। अर्ग्यानिक तरिकाले है। अब साथीहरू है, यो खरियो है। अब म मैले चाहिँ रातो पनि खानु लाएर ल्याएको साथीहरू। यस खुनको कमी हुनु चाहिँ दिँदैन है, रातोले चाहिँ राम्रो हुन्छ साथीहरू, एकदम राम्रो, लिभरलाई पनि साह्रै राम्रो है। यसले चाहिँ राम्रो गराउँछ है। तपाईँहरूलाई थाहै छ, कतिलाई मनपर्छ लट्ठीको साग भने, कतिलाई मन पर्दैन, आफ्नो आफ्नो है साथीहरू। हामीले चाहिँ नजानेर हो क्या साथीहरू, यो पहिले पहिले मान्छेहरूले लसुन खानु नजानेर बाख्राहरूलाई दिन्थ्यो अरे नि त होइन। अहिले कुरा गर्नुहुन्छ नि त बाबाहरूले। अहिले चाहिँ सबैले जानेको छ यो अब दबाई पनि हो, खानु पनि हामीले राम्रो हो स्वास्थ्यको लागि भनेर है। त्यही भएर हामीले चाहिँ नखाने चिजहरू चाहिँ हामी खाँदैनौँ क्या। तर त्यसमा कति दबाई हुन्छ, त्यसले कति रोगहरूलाई कतिलाई राम्रो गर्छ भन्ने कुरा हामीले चाहिँ त्यो खानेकुरा सब्जीहरूबाट चाहिँ थाहा पाउँदैनौँ खासै होइन। पछि पछि चाहिँ थाहा हुन्छ क्या, जब रोगले च्यापिसक्छ थाहा भएर के गर्नु है साथीहरू। त्यस्तै हो। ल त साथीहरू, खतरा भयो मेरो है सुकेको खुर्सानीसँग। वा है, अब म छोपिदिन्छु ल एकछिन। पाके क्रन्ची क्रन्ची भइरहेछ है, मजाको है। भर्खर निभाएँ है त पाकेर। यो पनि भइसक्यो है, यो पाक्यो। हामी चाहिँ हल्का अलिअलि काँचो काँचो हल्का पाकेको खान्छौँ है। लट्ठीको सागसँग है, आलुको भाजी अनि यो दही ल लस्सी बाबा खानुहुँदैछ। ल है, सुवर्ण गृहमा उहाँको ब्लग चाहिँ थाहा भएन। यहाँ ठिक्क आउँदाखेरि हेर्नु हुँदो रहेछ बाबाले। सुवर्ण गृहमा हाम्रो धरानको है, भावना राई सिस्टरको दोकानमा किन्नु हुँदो रहेछ है, राम्रो राम्रो। यस्तै बनाउनु थियो आफू त अब कहिले हो कहिले हो, सम्झिने पानी छम्किने होला, बिस्तारै किन्ने हो साथीहरू। एउटा हेर्नु नि यहाँ मेरो छोरा के गरेको, सबै सामान फ्याँकेर खलपत्र छ। के गर्नुभएको तिमीले राजा? यहाँ हेर्नुहोस् सानो, तिमीलाई नि पाइया गर्छु नि, लुगा दसवटा फेरू लाएर गुवाजेले। अँ, फ्याँक फ्याँक फ्याँक, जुत्तीहरू सबै फ्याँक। ऊ नो लड्छ है। यहाँ हेर, सेवा गरिदेऊ, सेवा। अबि नो, मोमोको खाना हो ल। किन आउँदैछ? उज्यालो आउँदैछ त। यहाँ आऊ। नो बेबी, त्यहाँ हेर न, कति चकचक गर्छ। नो नो, अब लड्छ, बुङ्गा हुन्छ। यसरी आयो है।
नो है बेबी, लड्नुहुन्छ नि, खाने हो। At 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 at, आलु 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 खाँदिनँ। मोमो खाने हो त चमचले त न। आम आम यहाँ ल्याऊ, मोमोले खाने हो, त्यहाँ राख्ने होइन। आयो भगवान्, मेरो त छोराले मलाई त नखानु दिन्छ है। हुँदैन हुँदैन। तेरिका पाक उता जा पर। ला पुखा। सुरीलाई खा भनेर नखाने। ल साथीहरू, म पनि खाना गइरहेको छु है। भुइँमा बसेर टन्नै खाने हो है। भट्टेको सागसँग। आलु। बराबर भयो। पुग्छ। पछाडि खाँदैछु। खाने भात है। रातो हाले साथीहरू। चाँदीको नि बाबा।
खालि चाँदी किन?
युकेबाट आएको होला सायद। सुन लाउने बित्तिकै नै घाँटी गायब, हात गायब हुन्छ त नि। त्यही भएर चाँदी लाउनुपर्छ। अब त चाँदी पनि डरै सरी हुन्छ घरिघरि त नि बाबा।
कहाँ गरेछ यो
सुवर्ण गृह धरानको। धरानको होइन र?
खोइ कहाँ कहाँ?
हो, धरानको। लुगा पसल छ नि त हो।
ज्वेलर्स, विनायक ज्वेलर्स।
धरानको त नि हो नि, जोगुको बाबालाई देखिरहेको छ त।
ए, धरानकै रहेछ।
अँ।
बाबुको नाम त आएन, के पो थियो, के के थियो? ए होइन, बिर्सेँ त, कस्तो नाम हौ बाबुको होला। कहिले छोरालाई कमाउने, कहिले लाउनु। छोरा त भर्खर 1.5 वर्षको भइरहेको छ। आँखा नदेख्ने हुन्छ जस्तो छ छोरा कमाइ लाउँदा त। मर्ने बेलामा के लाउनु? अहिले लाएर चिता बुझ्ने गरी लाउनु पायो है बाबा। मर्ने बेलामा लाएर के भन्छ, एक दुई दिन लाएर मरिहालिन्छ, त्यही छ नि पुरा हुँदैन। दामी भयो साथीहरू। लट्टुको साग चाहिँ बेस्ट हो नि यो। सकिन लाग्यो। के राख्नु बाबा? म हाल्नुहुन्छ? पसिनाले मारो। ठिक्क लियो नि भात, ठिक्क भयो साथीहरू। म फ्याल्दिनँ पनि कहिले पनि है भात। म जहिले जहिले ठिक्क लिन्छु, कहिले फ्याल्दिनँ पनि थप्दिनँ पनि है। मेरो चाहिँ यही बानी छ, किनकि अन्नलाई म चाहिँ फाल्न चाहन्न। एक चिटा होस् या मलाई चाहिँ एकदम माया लाग्छ। चामलको महत्त्व बुझ्नेहरूलाई चाहिँ थाहा हुन्छ अब भात है, दुःख कतिलाई, कतिहरूले अब खानाको लागि कस्तो तर्केको हुन्छ है, त्यही सोच्छु क्या म पनि। त्यही भएर खाना नफ्याँकौँ, खाना ठिक्कले लियो, फ्याँक्ने कामै छैन। ठिक्क लियो भने हुन्छ, आफूलाई कति हुन्छ त्यो अर्को लिँदा ठिक्क हुन्छ। म कहिले पनि थप्दिनँ, ठिक्क खान्छु, ठिक्क लिन्छु, थप्दिनँ पनि, फ्याँक्दिनँ पनि। यस्तो माया लाग्नु मलाई। हजुर। आलु, कता लुलु? यहाँ। खाऊ सुन्छ। सुनि हेर न। के गन्ध आउँछ हौ मोमोको? सुत्छ अनि। न, न, न। फोडीलाई। खाने?
खाने? त्यो भाग्नु चाहिँ किन फेरि? खानु पनि खोज्ने भाग्छ। आता के छ? के छ त सानो? न मामाले सबै खाइसक्यो भात। तिम्रो छुने होइन यो, तिम्रो छुने होइन र? ल। यहाँ आउनुहोस्। जाऊ, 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 तिमी हो, टिभी जाऊ, मुभी हेर्नु जाऊ, मुभी। मुभी हेर्नु जाऊ। ए, खानै जान्दैन, भाग उता, भाग। आज दालको साटो चाहिँ हामीले दही खायौँ साथीहरू, दही लस्सी बनाएर। मुखमा हेर्नु न। कान्हा तुमने माखन खायो कि नहीं खायो? कप त तिम्रो फुटाउँछौ। कान्हा, कान्हा, ओ कान्हा, तिमी उतातिर जान, ओ कान्हा, तुमने माखन खायो किन खायो? यहाँ त माखन खाएर मेरो छोरोले। आयो, आयो, बचेलो, बचेलो। हेर्नु न, के यस्तो हो नि छोरोले। ममलु यो। माया गर्छु नि त ममलु। आ, कति मिठो मेरो छोराको माया त। अझै, अझै, अझै माया। भागो रे बाबा, भागो रे, भागो रे। त्यो गुवाजेलाई। ल, हामी भाग्यो है, हामी भाग्यौँ। अब भाँडा मस्कायौँ, सिम्बालाई खाना दियौँ, तिम्रो अघि खायौँ। सिम्बा नाना, सिम्बा नाना, सिम्बालाई बोलाउँदैछु साथीहरू। सिम्बा नाना, सिम्बा, आउनुहोस्। खोली, खोली। आफै खोल्छ, आउँछ गेटमा है। आऊ। आउनुहोस्, आउनुहोस्। अब्बी, यता आउनुहोस्, भाइले, भाइले के छ, छिटो आउनुहोस्, छिटो आउनुहोस्। भाइ त डेन्जर रहेछ नि, हाम्रो भाइ त। ओ बाबा, रिमोट, रिमोट। फ्याँक। अब उसलाई खाना खुवाउनु पर्नेछ। किन? के गर्नु हौ, मेरो त सबै महारानीहरू मात्रै छ, जनावरहरू पनि भात खिलाइदिनु पर्छ। एकछिन अँध्यारो बत्ती। अब भाँडा मस्काइन्छ हो साथीहरू पहिला है। अन्त दुईजना मात्रै छौँ, त्यही भएर अब यसलाई हिरोनीलाई भात खिलाउनु छ है। तिमी पनि दहीसँग खानु ल, हस्। तिमीलाई राख्दैछु नि मैले दही। दही मामु खान्छ मेरो छोरीले नि। पख्नु ल, मङ्की हेर्दै गर्नु ल एकछिन। हस्। साथीहरू, पानी पर्न लागेको छ है। अलिअलि त पानी चुँदैछ हाम्रो यहाँ छानाबाट। टप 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 गर्दै चुहिरहेछ है। अलिअलि त रहल पहल पानीहरू, पाइपमा भएको पानीहरू। अब भनेपछि चिन्डे डाँडा हेर्नु होला। चिन्डे डाँडा चिन्डै भइरहेछ है। पुरा सखाप भइरहेछ, बादलले छेकिरहेछ है चिन्डे डाँडालाई। हेर्नु होला। अहिले सुन्नुभएको छ ढङ ढङ गरेको आवाज।
यो चाहिँ हाम्रो चुम्लुङ है त, यहाँनिर चुम्लुङ है, यो पछाडिको, यो घरको पछाडि चुम्लुङ छ है। पानी परेर कालो कालो बादल लागिरहेछ है, के गर्नु है। अनि मेरो हिरोनी जस्तो छोरीले मामुलाई के गर्नुपर्छ त? मामुलाई के गर्नुपर्छ त? मामुलाई के गर्नु त लु? Good girl. आएको माया। ल, मेरो छोरीलाई कति माया। ल, पख माम दिन्छु है तिमीलाई। साथीहरू है, उसलाई पनि दही भात र उयो है। आता है। आइहाल्छ कि। कति छिटो सोसेको भातमा मोमो है, त्यत्रो हालिदिएको एक गिलास। ठुलो बाटी छ नि त साथीहरू, यति भयो होला भात हुन्छ। अझै योभन्दा धेर खान्छ कि अलिकति यसले खानु कन्ट्रोल गरेछ यसले, मैले यस्तै कन्ट्रोल है, अलिकति खानु कम गरेछ। अब म यसलाई खुवाइदिन्छु है। तातो छ सानो। के गर्यो तिमीले गमला लडाएर? यो कसले गरेको यो? यो के हो यो? मेरो फुल कसले लडाएको यो? यो के गर्नुभयो? हँ? अब हेर्नु, उसले चाहिँ अब आफूले चाहिँ गल्ती गरेछ भने चाहिँ आइहाल्छ क्या, भाग्दैन, कहिले भाग्दैन साथीहरू, आउँछ। मैले गरेकै हो भने। यो कसले? यो कसले? भन छिटो। यसरी सरी भन्छ उसले, माग्छ अगाडिबाट। यो कसले गरेको यो? छिटो। ओ, सरी मागेको अहिले। तिमी गुन्डेनीलाई नि यसो गर्छ? हाँ? मामुले मरिमरि रोप्छ, तिमी चाहिँ भत्काइदिने। घत्राक्कै गरेको त सुने। यसो गर्नु no, no baby no, okay? मेरो राम्री छोरी, ल, मेरो पातकी छोरी पो त। अब म भात खुवाउँछु है, मेरो पहिला उयो लिएर आउँछु। आऊ, आउनुहोस्, आऊ। आइए, मेरो छोरीलाई। ल, आऊ, माम खानु। खाने, आफै खाऊ त। यसो चाट्छ होइन, सक्यो क्या, खाँदैन। मासु भात दिँदा पनि त्यसै गर्छ साथीहरू। उसलाई खुवाउनु पर्छ। यस्तो छ नि, दही भात दुध दिएर मान्छे त सर्लाक सुलुक उसलाई अब किन यहाँ बस्नु आउँछ होइन। ऊ यहाँ बस्छ अरे, यहाँ बस्छ अरे, यहाँ बस्ने हो, हो बस्ने अरे। अनि यसरी बस्ने महारानी, हँ? अनि मैले मामुले यहाँ ओछ्याइरहेको छु यहाँ तिमीलाई चाहिँ, अनि मामु पनि राखिदिइरहेको छु, अनि तिमी यहाँ बस्ने त? हँ? हँ? तिमी यहाँ बसेको नि? कस्तो खाले नक्कली हौ तिमी त? हामीले जे खायो त्यो खुवाउँछौँ साथीहरू, हामी चाहिँ पेडी सेडी खुवाउँदैनौँ। पेडी चाहिँ हामीलाई 1 वर्षसम्म चाहिँ खिलायो, यो 1 वर्ष हुँदासम्म, त्यसपछि खिलाएन है। अहिले यो 4 वर्ष पुरा भएर 5मा हिँड्नु लागेको छ। खै त सोना, यता हेर्नुहोस् न। आऊ, माया गर्छु। अब अरूभन्दा आउँदैन होइन, भात खानुभन्दा, अनि माया गर्छु भने चाहिँ आउँछ क्या साथीहरू। त्यो बाठी चाहिँ यहाँ आउनु नि त, माम खान आऊ। ए, मेरो काली कचौली आएको। आमै, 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 यति मायालु छोरी छ, यति मायालु छोरी छ त। अनि मामुले नुहाएर भने कति नामी बनाइदिएछ यति नक्कलीलाई, स्याललाई। स्याल जस्तो लाग्दैन साथीहरू, स्याल स्याल छ, हस्कीको मिक्स हो है यो चाहिँ। आमा चाहिँ सेती गाई हो, सेती गाई, जापानिज सेती हो। अनि पापा चाहिँ खैरे खैरे खैरे, खरानी खरानी परेको छ, अनि त्यही भएर यो खरानी खैरे भइरहेको मिक्समा छोरी है मेरो त, एकदम नम्बर 1 छोरी हो मेरो। आयो, सबैले बच्चा पायो भने दिइहाल्छ, तर हामी चाहिँ बच्चा नबनाइदिएको साथीहरू है। हामीले चाहिँ बच्चा भएपछि एकदम दुब्लो नराम्रो खेउटे देख्दो रहेछ है। त्यही भएर है, मेरो यस्तै नराम्रो छोरी छ। अनि कहाँ हौ अबि नि हुन्न है। यहाँ हेर न सिम्बा, ल माम खान आऊ, ल माम खान आऊ, छिटो छिटो, ढिलो भइसक्यो मामुलाई। आऊ। तिम्रो हातमा त दिएर हुन्छ, हाइफाई गर, हाइफाई, हाइफाई। मेरो काली कचौरी। छिटो आऊ, छिटो आऊ। ल यता आऊ। ल यहाँ आऊ, के गर्नु छ मामुलाई? यहाँ आउनुहोस्। अर्को हातले के गर्नु छ? के गर्नुपर्छ हातले? दुईवटा हातले के गर्ने यहाँ? अब हेर है।
आइया, अनि त्यहाँ दिएँ, के त, के त, के त, यता, यता, यसले यता, यता आउनुहोस्, यता आउनुहोस्। आइया, हेर्नु न, उठ्यो, मारो, मारो। साथीहरू हेर्नु त यहाँ। ल, आऊ, मामालाई खुवाउँछु ल। आऊ, माया गर्छु। माया गर्छु भने त आउँछ नि। छिटो, माया गर्छु ल। आऊ, छिटो, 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 यता, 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 घुमी, घुमी, घुमी। अब यहाँ आउनुपर्छ होला अनि यहाँ माया गर्छु। त्यहाँ होइन, फेरि त्यही गरेर बस्यो। यहाँ यता के गर्नुपर्छ मम्मीलाई? मम्मीलाई के गर्नुपर्छ? छिटो आऊ, छिटो आऊ, छिटो आऊ न नक्कली छोरी। आऊ, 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 मेरी नक्कली, मेरो पाठकी, छिटो आऊ, छिटो आऊ न मेरो पाठकी। ल, छिटो, माया गर्छु मम्मीले, माया, छिटो। यहाँ हात्ती। हो, यसरी बोलाउँछु क्या, अनि छिटो छिटो अनि आउँछ। लु, उसलाई माया, यसरी हो माया है। ए, साह्रो मात्तिन्छ हौ साथीहरू। अलिकति लाइट पऱ्यो है, यता पुरै लाइट पर्दैछ। होइन, हामीलाई देख्नु भयो भने भयो, मेरो कालालाई मलाई ल। हात चाहिँ यसरी खुवाइदिनुपर्छ है। देख्नुभयो होला नि, मैले ट्राई गरेँ, यसले भात खाएन नि होइन, मैले खुवाइदिनुपर्छ यसरी। कसैको हातले खाँदैन साथीहरू, मेरै हातले। ल, यसरी खुवाइदिनुपर्छ। आफै गराउनुपर्छ, आ गर। अनि भात छोड्छ न, हुर हुर, भात त खतम। जिब्रोले गर्छ, सबै छिटो हुन्छ होइन। अब अलिकति यसो गर्नुपर्छ, ठिक्क चबाएर भित्र पस्छ यसरी। मेरो त खोलै आँ गर्दैन है, आफूले गर्नुपर्छ। आँ गऱ्यो भने अलिकति मात्रै गर्छ क्या, अब त्यतिमा त हात छिर्दैन। त्यही भएर। अब यो यसो अलिअलि भएको भात, यो छेउछेउबाट चुहेको भात चाहिँ यसमा आउँछ नि त, यसो थप्नै पर्छ क्या। आँ गर्नुहोस्। हाम, हाम। ल। आम्मा। यिनीहरू के के बारमा चाहिँ यिनीहरूले खाँदैन हौ साथीहरू है, अलिक भोमिट गर्छ खाएको बेलामा चाहिँ है। अनि हेर्नु न, भात चाहिँ यत्रो छरेर, मलाई त रिस उठ्छ नि सानो, तिमीले त यसरी नगर्नु न। अन्नको नाश म त फ्याल्दिनँ मामा, तिमीलाई पनि त म टिपेर खुवाइदिन्छु म त। अह, हुँदैन, यति अन्न भनेको अन्न हो सानो। हेर्नु त, बाटोमा हिँडेर कसरी भात नपाएर कस्तो भइरहेको हुन्छ। तिमी चाहिँ महारानी भएर मामुलाई सताउने, आफू पनि नखाने, भात पनि फ्याल्नु खोज्ने, अनि तिमीलाई मामुले अनि के गर्नु? कुट्नु कि नकुट्नु भन त? यसो गर्ने हो, यसो गर्ने हो। म चाहिँ कहिलेकाहीँ मात्रै कुकुरलाई देखाउँछु है साथीहरू, किनभने सधैँ देखाएर पनि हुँदैन होइन, कामहरू कहिले कहिले भ्याइँदैन। अनि अहिले चाहिँ नानी खेलिरहेछ नि त। अब त्यो पनि सुत्ने बेला भयो, अब म त्यसलाई सुताउँछु है। आज पानी पऱ्यो साथीहरू, मैले भनेको पानी पर्छ भनेर, पानी पऱ्यो है। पुरा पानी पर्दैछ, मजा आयो, शीतल भयो क्या साथीहरू, एकदम शीतल भयो, हावा पनि आइरहेछ। अहिले त हप्पो गर्मी बिहान चाहिँ है। हो। मेरो काला, काला, काली, काली छोरी। काली कि गोरी हो तिमी? भन न। गोरी हो भन्नु न। पानी पर्यो है, हेर्नुभयो होला है। पानी पर्यो, ऐसिना झर्यो भन्ने पारा भयो है। आहा, बल्ल डाँडा देख्न पायो है साथीहरू, हल्का देख्नुभयो साथीहरू है। धेरै जुममा राम्रो हुँदैन है मेरो चाहिँ मोबाइलबाट है। अब उयोबाट गरौँ भने त्यहाँबाट धेरै के के कनेक्ट गर्नुपर्छ है। क्यामेरा त छ नि यसिकाको, बुढोले कोरियाबाट ल्याउनुभएको, तर के के गर्नुपर्ने रहेछ। अनि म भ्याउँदिनँ नानी गाउँ गएपछि है, त्यही भएर पछि चाहिँ देखा जाला। ल त है, पानी पर्यो। अब म पनि यसो साइडमा पनि लाग्नु पर्ला। आमामामा, आज आकाशमा एउटै तारा देखिनँ भन्ने पारा भयो है। घाम चाहिँ छैन साथीहरू, पुरा बादलले छेकिरहेछ घामलाई, दामी भइरहेछ त साथीहरू। ल हौ, होइन के हो गाडी हाम्रो त यहीँ नजिकै छ है साथीहरू, गाडी ग्यारेज पनि नजिकै है, सजिलो। यता त घरिघरि चट्याङ हान्छ पो, डर लाग्छ साथीहरू। ल त साथीहरू है, अब यस्तै हो है, मुख पनि धुन पाएको छैन पसिनाले गर्मीले है। खाना खाइयो ओऱ्यो सबै भयो। यस्तो मिठो हावा रहेछ है, पानी परिरहेछ। यस्तो हिँड्दाखेरि हजुरहरूलाई ल्याउने छु है। मेकअप बिनाको अनुहार यस्तै हुन्छ है, विदाउट मेकअप है। हाम्रो चाहिँ यस्तै हो फेस। कहिले राई लिएको थियो भने यहाँ हुँदैन है। यो मैले कति वर्ष भयो नगरेको, 5-6 वर्ष भइसक्यो छैन है साथीहरू। मेरो चाहिँ यस्तै हो है, पारा भनेको है। ल त साथीहरू है, अनि हेर्नु न यो यस्तो कपाल आउँदैछ साथीहरू, कपाल छैन, जहिले मुठी मुठी झर्छ कपाल पनि है। नानी गयो भनेपछि कपाल हेर्नु न छैन, टाक्ले भइसक्यो, कता कता टाक्ले भइसक्यो थाहा छैन है। नानी बोल्ने भएपछि कपाल झर्छ भन्छ है। अब बोल्नु त के बोल्थ्यो र, अहिले आऊ आऊ त गर्छ नि, अब कहिले मम्मा कहिले पप्पा भन्छ, त्यति हो। यस्तै त्यस्तै हो साथीहरू। ल त भिडियो हेर्दै गर्नु होला, रमाइलो नलागे पनि रमाइलो मानेर हेरिदिनु होला प्लिज है। अनि नयाँ साथीहरू चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त है। तपाईँहरूको साथ र सपोर्टले नै म यो अगाडि बढ्न चाहन्छु र अब भनौँ न जानेछु अगाडि होइन, तपाईँहरूको साथले नै मायाले नै है। प्लिज है। अरू अब के भन्नु, अब धेरै राम्रो राम्रो भिडियो त ल्याउन सक्दिनँ है, नानी आमा भएपछि यस्तै हो। हजुरलाई मैले बारम्बार भनि पनि रहेको छु है। त्यही हो, प्लिज हेरिदिनु होला है त। नराम्रो माने पनि प्लिज, नहेरे पनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला है त। मेन सब्सक्राइब है, हजुर हजुर, सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यति नै हो, तपाईँहरूलाई मेरो धेरै आभारी हुनेछु है त। ओके, ल त, हस् त, नमस्ते एन्ड सेवा सेवा, bye bye, have a nice day.